हामीले 3-4वटा कुरा गरेका छौँ। एउटा, राहतको नाममा पैसा हामी उठाउँदैनौँ, ह्यान्डओभर पनि भइसक्यो कि होइन।
ए, ह्यान्डओभर पनि भइसक्यो। ओके,
भनेपछि अब त्यहाँ अक्सिजन प्लान्ट चल्छ जाजरकोट जिल्ला अस्पतालमा, अब त्यहाँ ओटी चल्छ।
डाक्टर तोसीमा चाहिँ एकदम किप इन टचमै हुनुहुन्छ।
हजुर हजुर
यो चाहियो भनेर उहाँले उताबाट भन्नुहुन्छ, तपाईँसँग सम्पर्क गर्नुहुन्छ अनि यहाँहरूले चाहिँ त्यो गर्नुभएको छ।
हजुर, हामीले के गर्न सक्छौँ?
ए, अहिले स्वास्थ्य मन्त्रालयबाट तपाईँ आउँदै हुनुहुन्छ, त्यो युज गर्न सकेका छैनन्?
हजुर, त्यसको युटिलाइजेसन कति भयो हामीलाई जानकारी भएन कि हजुर।
जनार्दन शर्मा जस्ता माननीयहरू चाहिँ एकातिर लगेको जाजरकोट लगेको चाहिँ भूकम्पको राहतलाई चाहिँ पश्चिम रुकुममा आफ्नो जोड बलमा जोर जबरजस्ती लानु यो कस्तो खालको मेन्टालिटी हो? यसलाई कसरी हेर्नु भएको छ? तपाईँ पनि एउटा माननीय हो।
यो एकदम लज्जास्पद छ, यो दुखद छ।
करप्सन हुन्छ कि गोलमाल हुन्छ कि भनेर त्यसमा पनि तपाईँहरू सजग हुनुहुन्छ राहत सामग्रीको लागि।
त्यसमा हामीले ल्याइसक्यौँ। हामीले जस्तापाताको मूल्य कति छ, कति बजारमा अभाइलेबल छ
प्रधानमन्त्रीलाई त्यो आग्रह रवि लामिछानेले गर्नुभयो, सभापतिज्यूले।
गरिसक्नु।
अनि सरकारबाट के आयो त रेस्पोन्स प्रधानमन्त्रीबाट?
यदि व्यवस्था जोखिममा छ भने कसको कारण?
अनि व्यवस्था जोखिममै छ र तपाईँलाई त्यस्तो लाग्छ?
त्यो उहाँहरूको बुझाइ हो।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र अब समाप्त हुन लागेको हो र?
मलाई चाहिँ यसको सिलसिलामा यस्तो लाग्छ, दुर्गा प्रसाईजीले गरेर होला, अर्को निविसङले अर्को गर्ला, त्यो एउटा कारक के हो, त्यसको विश्लेषण राम्ररी भएको छैन।
क्युआर कोड पनि राष्ट्रपतिलाई पठाउनु भएको छ र दुर्गाजीले 5 लाख रुपियाँ सहयोग माग्दै पत्रकार सम्मेलनमा भनिरहनु भएको थियो। क्युआर कोड दुर्गा प्रसाईजीको आइसक्यो त रवि सरलाई?
यस्तो होला सर।
के आत्तिएको मानसिकता हो अब नेताहरूमा?
अब हामीलाई बैठकमा बोलाएको छैनन् हजुर, त्यसैले थाहा पाउँछन्।
त्यो तपाईँलाई फेरि बोलाउँदैन रहेछन्। सर्वदलीय बैठक भनेपछि त राजसभा पनि हुनुपर्ने,
हो, नेपालको चौथो ठुलो दल हुनैपर्ने हो। यत्रो जेल खानुभयो, यत्रो रिस्क लिनुभयो, गोली खानुभयो होइन, व्यवस्था परिवर्तनको लागि। व्यवस्था कस्तो भन्दाखेरि लोकतन्त्र होस् भनेको, जनताको तन्त्र होस्, जनताले के भन्छ त्यो होस् भनेर। अनि राष्ट्रिय स्वतन्त्र पार्टी जनताको मत लिएरै आएको पार्टी हो भनेपछि त्यो जनतालाई चाहिँ कस्तो विधि हेप्नु भएको के? त्यो त अनादर रासोपालाई होइन हजुर, जनतालाई।
राजसभा हेपेकै हो नि यिनीहरूले।
मङ्गलको एउटा
त्यो उहाँहरूलाई जसले मत हाल्यो ती चाहिँ उहाँहरूको लागि प्रिय हुने भए, अरूलाई भोट हाल्नेलाई चाहिँ जन्तै नगर्ने भए होइन त उहाँहरूले।
त्यो मात्रै पनि होइन, नेपाली भनेको को हो भनेर उहाँले बिर्से क्या।
संसद अधिवेशन चल्यो नि, के काम गर्यो? मैले प्रश्न गरेँ, तपाईँ माननीय भएको हुनाले।
यो अधिवेशनले खासै काम गरेन,
एउटा कानुन बनायो होइन, त्यो मिटर ब्याजी सम्बन्धी पीडितको लागि।
त्यो पनि अध्यादेशबाट आएको।
टेलिभिजन प्रस्तुता हुँदा नै धेरै काम गर्दो रहेछु भनेर पनि भन्नुभएको थियो नि होइन, त्यही प्रसङ्गमा होइन।
यसमा यस्तो हुने रहेछ हजुर, उकुस मुखुस अलिअलि चाहिँ हुने रहेछ क्या।
सुमना श्रेष्ठले दैनिक कति समय चाहिँ अध्ययन गर्नुहुन्छ? धेरैले भन्नुहुन्छ तपाईँ अध्ययनशील हुनुहुन्छ। चट्ट त्यो संसदमा पनि डाटा लिएर टक्क बसेर डाटाहरू चाहिँ सो गरिरहनु भएको हुन्छ। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। तपाईँ हामी सबैलाई थाहा नै छ, जाजरकोट जिल्लामा केन्द्रबिन्दु बनाएर जुन 6.4 म्याग्निच्युडको भूकम्प गयो, त्यस पश्चात झन्डै 400 पटकभन्दा बढी पराकम्पहरू पनि गइसकेका छन् र 6.4 म्याग्निच्युडको पछि 5.8 म्याग्निच्युडको भूकम्प पनि पछि 3-4 दिनपछि गएको हो र अहिले त्यहाँनिर निकै नै खराब स्थिति छ। र अहिलेको त्यो भूकम्पको हामीले प्रभावको कुरा हेर्ने हो भने पूर्वी साइडतिर बढी त्यसको प्रभाव परेको छ, अर्थात् पश्चिम रुकुम लगायतका जिल्लाहरूमा जति पूर्वी साइड छ त्यति बढी प्रभावहरू देखिएको छ। त प्रश्न आउँछ, अब भूकम्प गयो, घर भत्किए, कतिपयको ज्यान गयो, कतिपय घाइते भए, राहतका कुराहरू आउँछन्। अहिले एकद्वार प्रणाली मार्फत राहत सामग्रीहरू त्यहाँनिर भूकम्प पीडितलाई प्रदान गर्ने भन्ने कुराहरू पनि आएका छन्। सरकारले त्यो खालको कुराहरू गरेको छ। तर कतिपय अवस्थामा अहिलेका वर्तमान राजनीतिक दलका नेता मात्र होइन, स्वयं सांसदहरूले नै एकातिर लगेको एकातिरका पीडितहरूलाई आवश्यक ठानेर लगिएका भूकम्प पीडितका राहत सामग्रीहरू चाहिँ आफ्नो राजनीतिक स्वार्थका लागि उनीहरूले आफ्नो जिल्लातर्फ, आफ्नो क्षेत्रतर्फ ल्याएका घटनाहरू पनि आइसकेका छन्। जस्तो कि जनार्दन शर्माले पश्चिम रुकुममा जाजरकोट लगेको राहत सामग्री चाहिँ लगेका कुराहरू पनि सञ्चार माध्यममा यत्रतत्र सर्वत्र आइसकेका छन्। त यसै क्रममा विभिन्न राजनीतिक दलका नेता सांसदहरू गए, मन्त्रीहरू गए, स्वयं प्रधानमन्त्री जानुभयो, राष्ट्रपति जानुभयो र यसै बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने त्यहाँनिर जानु मात्र भएन, उहाँले त्यहाँको जाजरकोट जिल्लाको त्यहाँको स्थानीय एउटा फ्रिक्वेन्सी मोडुलेसन अर्थात् एफएम रेडियो स्टेसनबाट 30 वर्षपछि भूकम्प पीडितको लागि म एउटा आज रेडियो कार्यक्रम प्रस्तोता पनि म बनिरहेको छु भनेर त्यो लगायत डाक्टर तोसीमा कार्की, रासोपाका सांसद डाक्टर मुकुल ढकाल, राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री जस्ता विभिन्न रासोपाका नेता कार्यकर्ताहरूको पनि त्यहाँ उपस्थिति रह्यो र त्यहाँनिरका भूकम्प पीडितहरूलाई चाहिँ त्यो खालको सहयोगहरू पनि त्यहाँ प्राप्त भयो। तर यति बेला डाक्टर तोसीमा कार्कीहरूको टिम अहिले पनि त्यहाँ नै छ, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू पनि त्यहाँ नै छन्। तर यसै बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद उपसभापति डिपी अर्यालको नेतृत्वमा रासोपाका नेता सांसदहरूले प्रधानमन्त्रीलाई भेटेर 6 बुँदे सुझाव पत्र पनि प्रस्तुत गर्नुभयो। उहाँहरूले चाहिँ यसरी गर्दाखेरि चाहिँ यो यो तरिकाले गरियो भने हामीले त्यहाँ फिल्डमा जे देखेका छौँ यसरी अगाडि बढ्यो भने चाहिँ तत्कालै राहत सामग्री पनि पुग्छ र भूकम्प प्रभावितहरूलाई चाहिँ एउटा प्रभावकारी रूपमा चाहिँ सहयोग हुन सक्छ भनेर 6 बुँदे सुझाव पत्र पनि दिइयो। अहिले यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अहिले जाजरकोटबाट काठमाडौँ आइसक्नु भएको छ। उहाँले आउने बित्तिकै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर फेरि 14 बुँदे सुझावहरू पनि दिनुभएको छ। त आजको कार्यक्रममा हामीले प्रसङ्ग कहाँनिर जोडिरहेका छौँ भने अहिले जाजरकोट, पश्चिम रुकुम लगायतका भूकम्प प्रभावित जिल्लाहरूमा त्यहाँका पीडितको अवस्था अनुसार कसरी चाहिँ अब हामीले राहत सामग्रीहरू चाहिँ ठ्याक्कै पीडितले चाहिँ राहत पाउने गरी चाहिँ पुर्याउन सक्छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो विषयलाई कसरी अध्ययन गरेको छ भनेर आज हामीले विशेष रूपमा कुराकानी गर्ने जमर्को गरेका छौँ। र आजका हाम्रो अतिथि हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ यो भूकम्प पीडितको लागि राहतका लागि भनेर चाहिँ एउटा समन्वय गर्नको लागि समन्वय समिति पनि बनाएको थियो। त्यो समितिको संयोजक रासोपा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद माननीय सुमना श्रेष्ठ हुनुहुन्छ। त्यसैले गर्दाखेरि आज हामी यही विषयमा उहाँसँग विशेष रूपमा आज हामी कुराकानी गर्नेछौँ। यति बेला हामीसँग रासोपाका सांसद माननीय सुमना श्रेष्ठ हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। माननीयजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धन्यवाद सञ्जीवजी, नमस्कार।
आराम हुनुहुन्छ?
सब ठिक छ हजुर।
के छ अनि अब तपाईँहरूका पार्टीका सभापति अहिले जस्तो कि डाक्टर तोसीमाहरू त त्यहीँ नै हुनुहुन्छ होइन, रासोपाका चाहिँ नेता कार्यकर्ता सांसदहरू पनि जानुभएको छ, खटिनु भएको छ। अब तपाईँका पार्टीका सभापति रवि लामिछानेले त कार्यक्रम प्रस्तुताकै रूपमा चाहिँ रेडियोमा, एफएम रेडियोमा कार्यक्रम पनि चलाउनु भयो, सुझाव पत्रहरू पनि यहाँहरूले दिइरहनु भएको छ। तपाईँ अहिले यो पार्टीको चाहिँ यो भूकम्प पीडितको लागि जुन राहतको लागि चाहिँ एउटा समन्वय जुन एउटा समिति बनाइयो त्यसको संयोजकको रूपमा पनि तपाईँले काम गरिरहनु भएको छ। माननीयज्यू, अहिले तपाईँले के पाउनु भएको छ, तपाईँहरूको अध्ययनले के के देखाइरहेको छ अहिले?
प्रश्नको लागि धेरै धन्यवाद सञ्जीवजी। हामीले यो भूकम्पलाई एउटा भन्नै पर्ने कुरा अहिले मात्र होइन, बजेटको बेला पनि असार 8 गते पनि सरकारसँग ताकेता गरेका थियौँ। पश्चिम नेपालमा धेरै वर्ष भयो, 500 वर्ष यता ठुलो भुइँचालो गएको छैन, त्यहाँ एनर्जी स्टोर भइरहेछ, त्यो जुनै बेला पनि भूकम्पको रूपमा प्रस्तुत हुनसक्छ, त्यसको लागि पूर्व तयारी गर्नुपर्छ भनेर त्यति बेला थामथुम गरियो, केही पनि कमा फुल स्टप पनि चेन्ज भएन र आज हामी यो परिस्थितिमा छौँ। कुनै पनि विपदको तिनवटा फेज हुन्छ, एउटा रेस्क्युको, उद्धारको होइन, दोस्रो हुन्छ रिलिफको, राहतको, तत्कालीन राहतको, त्यसपछि हुन्छ पुनर्निर्माणको। 72को भुइँचालो जाँदाखेरि हामीसँग स्थायी सरकार थिएन, तर अब हामीसँग स्थानीय सरकार छ। अहिले जुन यो एक द्वारे प्रणाली छ नि, वान डोर पोलिसी, एउटा पहिलो प्रश्न लागेको चाहिँ त्यो द्वार चाहिँ नि कहाँ चाहिँ नि हुनुपर्ने हो, त्यो जिल्लाको ढोकामा हुनुपर्ने हो कि पालिका पालिकाको ढोकामा हुनुपर्ने हो, एउटा प्रश्न त त्यही पनि छ। सेना, सशस्त्र प्रहरीहरूले उद्धारमा एकदम राम्रो काम गर्नुभयो। 24 घन्टामा उहाँले जतिजनालाई सक्नुहुन्थ्यो उद्धार गर्नुभएको छ। अहिले पनि हामीले बुझ्दैछौँ उहाँले अहिले पनि पुरिएका घरहरूबाट खाना निकाल्ने, यताउति अथवा चर्केको घरहरूबाट गएर खाना निकालिदिने, ताकि खानाको चाहिँ अभाव नहोस् भनेर उहाँहरूले अहिले पनि काम गरिराख्नु भएको छ। त्यसको लागि त आफै पनि पीडित हुँदा हुँदै पनि हाम्रो सेना, सशस्त्र प्रहरीले गरिराख्नु भएको कामलाई त हामी सबैले नमनै भन्नुपर्छ, धेरै धेरै धन्यवादै भन्नुपर्छ। त्यो थियो राहतको। दोस्रो चरण भनेको तपाईँको राहतको। अब राहतमा महत्त्वपूर्ण कुरा हामी सबैले जान्नुपर्ने कुरा के छ भन्दाखेरि यो हिमपात हुने ठाउँ हो। यहाँ सानो त्रिपाल टेन्टले धेरै दिन ठेक्दैन र त्यो कस्तो पनि ठाउँ हो भन्दा कतिवटा दलित बस्तीहरू छन् जहाँ राहत सामग्री पुगेको छैन।
हामीले भूकम्प गएको भोलिपल्ट यो समिति बनाएर काम गर्न थालेका थियौँ।
यो समन्वय समिति भोलिपल्टै बनाउनु भयो, रासोपाले बनायो।
हजुर, भोलिपल्ट बिहानै बनाएका थियौँ। बिहान बनाएर काम गर्न थालेका छौँ। हामीले 3-4 वटा कुरा गरेका छौँ। एउटा, राहतको नाममा पैसा हामी उठाउँदैनौँ। दोस्रो, हामीले राहतमा काम गर्न जाँदाखेरि पार्टीको ब्याज लोगो लगाएर काम गर्ने होइन, यो नितान्त मानव सेवा हो, यसको लागि त्यसरी नै खटिनु भनेर पार्टीको उपसभापतिले निर्देशन पनि दिनुभएको थियो। र अघि तपाईँले भन्नु नै भयो, हाम्रो पार्टी सभापति जाजरकोटमा उहाँ रुकुम पनि पुग्नुभयो, अहिले भर्खर काठमाडौँ आउनुभएको हो। त्यहाँ गएर रेडियो प्रोग्राम सञ्चालन गर्नुभयो, एउटा सांसदको हैसियतमा होइन, एउटा सञ्चारकर्मीको हैसियतमा।
हेलो रवि भने
राहतको बेलामा, यो विपदको बेलामा सबभन्दा महत्त्वपूर्ण भनेको जानकारी र सूचना हुन्छ। कसलाई कहाँ के अपुग छ, कति मात्रामा भन्ने त्यो जानकारी पाउनलाई अहिले तपाईँको धेरै राज्यको संयन्त्र पनि लागि परेका छन्। राज्यको संयन्त्रण सँगसँगै यो राहत हाम्रो धेरैजना साथीहरू पनि पुग्नु भएको छ त्यहाँ, नेपाली सोसाइटीबाट होइन, यो एक्टिभिस्ट साथीहरू पनि पुग्नु भएको छ आफूले राहत बोकेर। उहाँहरू सबैजनाको एउटै प्रश्न हुन्छ कि जहिले पनि कसलाई राहत सामग्री पुग्यो, कसलाई राहत सामग्री पुगेन, कहाँसम्म लग्ने भनेर। यो राहतको सिलसिलामा एउटा हरेक जिल्लाले गर्न सक्ने र गर्नुपर्ने हामीले देखेको यो DEOC भन्छ होइन, यो हरेक जिल्लामा पनि विपद व्यवस्थापन समिति एउटा हुन्छ। त्यो समितिले चाहिँ नि आर्मीलाई गुहारेर, नेपाल सेनालाई गुहारेर ठाउँ ठाउँमा कतिवटा ठाउँमा खच्चरबाट हिँडेर गयो भने पनि 3 दिन लाग्ने ठाउँ छ, हेलिकप्टरबाट जानुपर्ने ठाउँहरू छ। त्यस्तोमा चाहिँ नि राज्यको सबै संयन्त्र राम्ररी परिचालन नभएको हामीले पाएका छौँ।
त्यो खालको अवस्था छ।
हजुर, त्यो खालको अवस्था किन पनि छ भन्दाखेरि सबै ठाउँमा टेलिफोन लागेको छैन, टेलिफोन नलाग्ने हो। त्यसकारण पनि यो सार्वजनिक सूचनाहरू सम्प्रेषण गर्दाखेरि, इन्फर्मेसन कलेक्ट गर्दाखेरि रेडियोको महत्त्व त्यति बेला पनि हुन्छ होइन। फोन नलाग्ने ठाउँमा पनि एफएम फ्रिक्वेन्सी समातिर हुन्छ। सो यो राहतको काम चाहिँ नि हामीलाई एकदम चित्त बुझेको छैन। मलाई फोन आउँछ, यहाँ यस्तो भइरहेछ, के भन्छ 40जना बिरामीहरूलाई हाई फिभर ज्वरो, उच्च ज्वरो, अनि 44जना हेरेकोमा 20जना 5 वर्षभन्दा मुनिका थिए भनेर यस्ता धेरै मेसेज, धेरै फोनहरू आउँछ।
तपाईँलाई आइरहेछ जाजरकोट पश्चिम रुकुमबाट, जाजरकोटबाट।
त्यस्तो आउँछ जाजरकोटबाट होइन। हामीले के पनि गरेछौँ भन्दाखेरि हिजो हामीले एउटा ऱ्यापिड असेसमेन्ट भनेर हामीले सबै वडा अध्यक्षहरूको फोन नम्बर राखेर कुरा गरेर हामीले उहाँहरूसँग एक चरणको फोन सर्वे पनि गऱ्यौँ। सर्वे गर्ने काम हाम्रो होइन, हामीलाई थाहा छ, हामी त्यसमा सुपर ज्ञाता पनि होइन, त्यो पनि हामीलाई थाहा छ। तर जनतालाई के कस्तो पिर मर्का परिरहेछ भने त सबभन्दा नजिक वडा अध्यक्षहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले फोन गऱ्यौँ। धेरै वडा अध्यक्षहरूसँग कुरा गऱ्यौँ, कतिजनाको फोन स्विच अफ थियो, कतिजनाको सम्पर्क हुन सकेन भनेर मेसेज आयो। भनेपछि टावरहरूले पनि काम नगरेको अवस्था छ होइन। यो ऱ्यापिड असेसमेन्टबाट के पायौँ भन्दाखेरि एकद्वार प्रणालीबाट हामीले राहत पाएका छैनौँ भन्ने एउटा आयो। दोस्रो, यो डिस्ट्रिब्युसनमा राहत वितरणमा चाहिँ नि पार्टीगत भेदभाव भयो भनेर अर्को आयो। कतिवटामा चाहिँ नि हाम्रोमा यो खोकी ज्वरोको लहर बढिरहेछ, यसमा केही मद्दत गर्नु पर्यो भनेर आयो। यस्तै अनि सबभन्दा सबै ठाउँबाट चाहिँ नि एउटै कुरा पटक पटक आउने भनेको चिसो बढ्न थालेको छ, लाउन केही गर्नु,
अहिले मौसम त अब चिसोतिर अगाडि बढिसक्यो,
अब त हिमपात हुने ठाउँ छ होइन। भनेपछि मैले जुन यो तिनवटा कुरा भने नि, एउटा पहिला उद्धारको, त्यसपछि राहतको, त्यसपछि पुनर्निर्माणको। 72को भुइँचालो जाँदाखेरि नेपाल सरकारले गरेको ठुलो गल्ती भनेको पुनर्निर्माणलाई धेरै समय लगायो अनि 9 महिनासम्म पनि त्यसको बागडोर कसले समात्ने, कसरी काम गर्ने भनेर थाहा नहुँदा त्यो राजनीति छिरेपछि जहिले पनि भागभन्डा भइदिने रहेछ होइन।
वर्षौँ लाग्यो। हेर्नुहोस्,
त्यो कारणले गर्दाखेरि हाम्रो नेपाली जनताहरू ज्यातुरो छन् होइन। उहाँहरूले आफैले जस्तो आउँछ त्यसरी जाडोबाट बचे, घामपानीबाट बचे। अहिले पनि त्यही हुने सम्भावना छ। अब हामीले यो राहतको काम गर्ने त एउटा भइहाल्यो। हामीले अहिलेसम्म 4-5वटा काम गरेका छौँ हजुर। एउटा चाहिँ नि 300 जना घर परिवारको लागि दालमोट चिउरा तत्काल खान मिल्ने, पकाउन नपर्ने गरी त्यो 300 परिवारको लागि इन्स्ट्यान्टली खान मिल्ने त्यो पठाएछौँ।
इन्स्ट्यान्टली खान मिल्यो।
त्यसपछि दाल चामल, त्यो पनि 10 किलो चामल, 2 किलो दाल, तेल, र एक लिटर तेल र 1 किलो नुन सहितको बाल्टीमा राखेर परिवारको लागि पुग्नलाई 300 परिवारको लागि पठाएको छौँ।
भनेको परिवार पर परिवार। ओके,
त्यसपछि तेस्रो भनेको जाजरकोटको जिल्ला अस्पतालमा स्टेबलाइजर नभएका कारण त्यहाँको अक्सिजन प्लान्ट नचलेको रहेछ। अक्सिजन प्लान्ट नचलेपछि त्यसमा अपरेसन थिएटर के पनि नहुने भयो नि त होइन। भनेपछि हामीले त फन्ड उठाएका छैनौँ, तर सहायता गर्न चाहने साथीहरूलाई चाहिँ नि ल है यहाँ चाहिँ नि यो निड छ, यसको आवश्यकता छ, पार्टीभित्र अथवा पार्टी बाहिर डायस्पोरा कम्युनिटी एनआरएन सबैलाई नै यहाँ चाहिँ नि यो निड छ है, यो आवश्यकता छ भनेर हामीले खबर गऱ्यौँ।
उनको पार्टीभित्रकै साथीहरू।
हिजो त्यो ह्यान्डओभर पनि भयो, डाक्टर तोसीमा पनि हुनुहुन्थ्यो, ह्यान्डओभर पनि भइसक्यो कि होइन।
ए, ह्यान्डओभर पनि भइसक्यो। ओके,
भनेपछि अब त्यहाँ अक्सिजन प्लान्ट चल्छ जाजरकोट जिल्ला अस्पतालमा, अब त्यहाँ ओटी चल्छ, अब त्यहाँ कोही बिरामीलाई अक्सिजन कम भयो भनेर उद्धार गरेर ल्याउनु पऱ्यो नि, त्यहीँ चल्छ होइन। त्यसपछि अर्को डाक्टर तोसीमाकै संयोग लिडरसिपमा यहाँ यो यो औषधि चाहिने चाहियो भनेर अस्पतालसँगै समन्वय गरेर हामीले औषधि पनि पठाएका छौँ। त्यसपछि अर्को चाहिने
ए डाक्टर तोसीमा चाहिँ एकदम किप इन टचमै हुनुहुन्छ।
हजुर हजुर
यो चाहियो भनेर उहाँले उताबाट भन्नुहुन्छ, तपाईँसँग सम्पर्क गर्नुहुन्छ अनि यहाँहरूले चाहिँ त्यो म्यानेज गरिरहनु भएको छ।
हजुर हामीले के गर्न सक्छौँ, को कसले के गरिरहेछ हामीले सूचना सम्प्रेषण गरिदिन्छौँ। यसमा काम गरिरहेको साथीहरूसँग हामीसँग छ भने हामी लगिदिन्छौँ होइन। तर यो कहिले पनि यो प्यारलल गभर्मेन्ट बनाउने तरिका होइन, त्यहीँ अस्पतालसँगै त्यहीँको पदाधिकारीसँग चाहिँ हजुर।
भनेको हस्पिटलसँग एउटा समन्वय गरिरहनु भएको छ नि तपाईँहरूले।
अनि त्यसपछि अर्को एकदम महत्त्वपूर्ण चाहिँ नि यो चौपाया, मृतक चौपाया व्यवस्थापन हो। अब के हुनेवाला छ, हुनसक्छ भन्दाखेरि मृतक सबैभन्दा पहिला त हामीले मान्छेलाई नै हेर्ने भयो, तर चौपाया पनि त्यतिकै मरेको छ। अनि मृतक चौपायाहरूको व्यवस्थापन नगर्ने हो भने के हुन्छ, रोग फैलिन सक्छ भनेर हामीले 4 जनाको टोली पनि खटाएका छौँ।
ए, मृतक चौपायालाई चाहिँ व्यवस्थापन गर्नको लागि मात्रै।
व्यवस्थापन गर्नको लागि 4 जना को टोली खटाएका छौँ होइन। त्यस्तै गरेर हामीले हाम्रो शुभेच्छुकहरू, हाम्रा साथीहरूलाई चाहिँ नि त्यहाँ के कस्तो भइरहेछ खबर, निरन्तर खबरदारी गर्नु भनेर हामीले खास 3टा टोली बनाउनुपर्छ। यदि यहाँहरूले पनि काम गर्दै हुनुहुन्छ, एउटा चाहिँ नि सर्वदलीय बैठकमा अटेन्ड हुने होइन, सकेसम्म त्यहाँ अटेन्ड भएर मिक्सचर गर्नु पर्यो कि भेदभाव चाहिँ नहोस् भनेर। दोस्रो चाहिँ नि वितरणमा नै मोनिटरिङ गर्नको लागि पनि टिम चाहिन्छ र अर्को चाहिँ त्यहाँभन्दा बाहेक कहाँ कहाँ निड ग्याप छ भनेर पनि इन्फर्मेसन चाहिन्छ। यसको लागि 3 तहको टोली चाहिँ नि हामीले खडा गरेर उहाँहरूसँग हामीले इन्फर्मेसन पनि लिइरहेछौँ। अनि उहाँहरूले भन्नुभएको जानकारी र वडा अध्यक्षले भन्नुभएको जानकारी ठ्याक्कै मिल खाइरहेछ होइन। भन्नाले कतिवटा ठाउँमा राहत पुगेकै छैन, एकद्वार प्रणालीले राम्ररी काम गरेकै छैन। यस्ता सूचनाहरू हामीले लिएर अब हामीले गरेको ऱ्यापिड असेसमेन्ट एक त हामीले यता तत्त मन्त्रालयहरूमा पनि दिने काम गरिहाल्छौँ र दोस्रो यहाँ उद्धारमा काम गरिराख्नु भएको साथीहरूलाई पनि सूचना सम्प्रेषण गर्छौँ। म भर्खर अहिले स्वास्थ्य मन्त्रालयबाट आएँ, किनभने
ए, अहिले स्वास्थ्य मन्त्रालयबाट तपाईँ आउँदै हुनुहुन्छ,
हजुर यो विपद गइसकेपछि 3-4 वटा यो समितिहरू चाहिँ एक्टिभेट हुन्छ। एउटा चाहिँ एनइओसी, यो विपद व्यवस्थापन प्राधिकरण अन्तर्गतको एनइओसी सुचारू हुन्छ। त्यसको पहिलो क्लस्टर मिटिङमा पनि म गएँ। त्यति बेला मलाई के लाग्थ्यो भन्दाखेरि विपद भएपछि 1 2 3 4 मा एक्सनमा जान्छु भन्ने हुन्छ भनेर लागेको थियो। त्यति बेला त मसँग यो सामान छ, मसँग ऊ सामान छ भनेर इन्भेन्टरी के त्यो लिने काम भइरहेको थियो। भनेपछि त्यसमा हाम्रो पूर्व तयारी एकदम कमजोर देखियो। अहिले नेपाल सरकारसँग 11वटा ह्युम्यानिटेरियन स्टेजिङ एरिया, यो भूकम्पको बेलामा त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा हाम्रो एउटा स्टेजिङ ह्युम्यानिटेरियन त्यहाँ बेसिकली गोडाउन जस्तै हो, त्यहाँ थियो। अब 11वटा बन्या रहेछ, सुर्खेतमा पनि रहेछ, नेपालगञ्जमा पनि रहेछ, त्यो चाहिँ नि युएनसँग बनाएको रहेछ। अर्को 5वटा गोडाउनहरू रहेछ, पोखरामा पनि भएको, सुर्खेतमा पनि भएको होइन।
त्यो युज गर्न सकेका छैनन्।
त्यसको युटिलाइजेसन कति भयो हामीलाई जानकारी भएन क्या हजुर। मैले यही भन्दैछु, अहिलेको पूर्व तयारी भएको भए ठ्याक्क कहाँबाट सामान पठाउने, कुन गोदाममा कति सामान छ, कति परिवारलाई पुग्छ, ठ्याक्क हुन्थ्यो। अहिले के भयो, अहिले अपरझट भए जस्तो गरेर हामी काम गर्दैछौँ राहतको सिलसिलामा चाहिँ।
त्यो केले अल्झिरहेछन् त अहिले? गर्नु त गरिरहेको छु पनि भनिरहेछन् होइन, के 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 बुदाहरू पनि ल्याइरहेछन् सरकारले, केमा अल्झिरहेछन् अहिले?
सबैभन्दा अहिले सरकार अल्झेको चाहिँ नि पूर्व तयारीको एकदम कमजोरी हो। हाम्रो सशस्त्र सेना, प्रहरी बल, उहाँहरूलाई जहिले पनि सिमुलेसन भइरहेको हुन्छ, यस्तो भयो भने यस्तो गर्ने ट्रेनिङ भइरहेको हुन्छ। त्यसकारण उहाँहरू एकदम एक्टिभ हुनुहुन्छ, हुने बित्तिकै टकटुक गरेर उद्धार गरिहाल्नुहुन्छ। तर त्योभन्दा बाहेक राज्यको संरचनाहरूलाई त अब म तपाईँलाई नै प्रश्न गर्छु, यदि काठमाडौँमा अहिले भुइँचालो गयो भने मैले के गर्ने, मलाई संसदीय सचिवालयले भनेको छ, मलाई सेनाले ट्रेनिङ दिएको छ? छैन। तपाईँलाई भएको छ? 72को भुइँचालो त ठुलो भुइँचालो थियो नि। त्यो हुँदा हुँदै पनि कुन अहोदामा बसेको मान्छेले के चाहिँ काम गर्ने हो भनेर मैले जहिले पनि संसदमा पनि भन्छु नि, सिमुलेसन के कसले के काम गर्ने हो त्यो ट्याक्क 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 थाहा भयो। अब मेरो फोन चलेन अरे, मैले कसरी कन्ट्याक्ट गर्ने त आफ्नो जनतालाई? त्यो लेभल अफ सिमुलेसन चाहिन्छ। एकद्वार प्रणाली भनेका छौँ, तर त्यो एकद्वार प्रणाली अन्तर्गत त्यो कानुनमा लेखेको छ, ठिक छ, त्यसको अवधारणा गलत भन्दिनँ म, तर त्यो द्वार त त्यो रोड ब्लक जस्तो हुनुभयो नि, बाटोको टगारो जस्तो हुनुभयो नि होइन। एकद्वारबाट त सबैजनालाई राखेर बाटो नजाने ठाउँमा हेलिकप्टरबाट सेनालाई परिचालन गरेर हुन्छ कि हेलिकप्टर ल्यान्ड गर्ने ठाउँ नसक्ने ठाउँमा माथिबाट खसालेर हुन्छ कि जनताको त टेक केयर गर्नु पर्यो। हो, एकद्वार प्रणालीमा सबभन्दा ठुलो मिस्टेक भनेको त्यो द्वारको ढोका अगाडि पुगेपछि के हुन्छ त भनेर ओरिएन्टेसन भएन, सिमुलेसन भएन। अनि जति रेस्पोन्सको टाइम लामो हुन्छ त्यति नै विश्वास कम हुँदै जाने हो। त्यसकारण त्यो एकद्वार प्रणालीमा धेरैजना साथी अहिले जति पनि साथीहरू गएका छन् उहाँहरूको विश्वास कम किन हुन्छ भन्दाखेरि यो ब्युरोक्रेसी लामो हुन्छ, रेड टेप हुन्छ, यो हुन्छ त्यो हुन्छ भनेर विश्वास दिलाउन सकेन
त्यसको प्रोसिडियर नै झन् जटिलो।
हो। त्यो प्रोसिजर जति सहजीकरण गर्न सक्यो, जति छोटो गर्न सक्यो, त्यति बेला पो जनताले पनि ल मलाई के भयो भने म यो समितिमा मेसेज गर्छु, कल गर्छु अनि राहत आउँछ भन्ने हुन्छ होइन। हाम्रो यो ऱ्यापिड असेसमेन्ट, वडा अध्यक्षहरूसँग ऱ्यापिड असेसमेन्ट त्यही देखाइरहेछ। यो समन्वयको कुनै कुनै ठाउँमा व्यवस्थापन ठिक छ, कुनै कुनै ठाउँमा अब सहरी क्षेत्रमा कहाँ खाली चौर पनि छैन। हामीले यो भूकम्पलाई त अब आउने ठुलो भूकम्पहरूको पूर्व तयारीमा हामी कहाँ कहाँ चुक्यौँ? 72को भुइँचालो आयो, हामीले कति सिक्यौँ? 72को भुइँचालो आएपछि त धेरैजना विज्ञले भन्नुभएको थियो नि त होइन, यसमा पश्चिम नेपालमा हुन्छ, पश्चिम नेपालमा जान सक्छ भनेर।
त्यो त बारम्बार भनिराखेका थिए विज्ञहरूले।
भनेपछि 72देखि अहिलेसम्म म प्रश्न सोध्न चाहन्छु, हामीले कतिवटा घर रेट्रोफिट गरे पश्चिम नेपालमा? कतिचोटि जनतालाई अर्थक्वेक ड्रिल गरायौँ, यो भयो भने चाहिँ यस्तो गर्नु है भनेर। कतिचोटि भूकम्प जाँदाखेरि यो झटझुट ब्याग भन्ने हुने रहेछ होइन, झटपट ब्याग, त्यो कतिजनासँग बनिएको छ होइन। हाम्रो स्कुलमा पढ्ने विद्यार्थीहरूलाई कतिचोटि ल तिमी स्कुलबाट फर्किँदैछौ भुजाली गऱ्यो भने चाहिँ 1 2 3 4 यो गर्ने है भनेर। 72देखि अहिलेसम्म 8 वर्ष भयो, पूर्व तयारीको एकदम कमजोरी छ। अब सबैजनाले हेर्नुपर्ने नीतिगत रूपमा अब 3 तहको सरकार छ, हेर्नुहोस् पहिला थिएन, अब 3 तहको सरकार, सबैजना सबै तिनै तहको सरकार एउटै फेजमा अड्किनु पर्दैन के। प्रदेश र स्थानीय सरकारले राहत हेरोस् र सङ्घको सरकारले चाहिँ अब के ढिलो भइसक्यो भन्दाखेरि पुनर्निर्माण कसरी गर्ने, त्यसको फाइनेन्सिङ कसरी गर्ने, त्यसमा त्यसको जोडजार कसरी गर्ने होइन, त्यसको जोहो चाहियो नि त पैसा, त्यसको जोहो कसरी गर्ने।
पुनर्निर्माण।
र एकदम महत्त्वपूर्ण, अब हामी एकीकृत बस्तीको अवधारणामा जाने हो कि भुइँचालो त फेरि पनि जान्छ। हेर्नुहोस् हामीले कति रेक्टर स्केलको भूकम्प प्रतिरोधात्मक घर बनाउने हो, त्यसलाई कति लागत पर्छ। यदि हामीले अब एउटा वार्डबाट अर्को वार्डमा जान 3 दिन लाग्छ, एउटा घरबाट अर्को घरमा जान 2 घन्टा लाग्छ भने त अब त त्यो सोच्ने बेला आयो होला नि त होइन। एकीकृत बस्ती बनाऊ जसमा हाम्रो नेपालीहरू सुरक्षित हुन सकोस् पछि आउने भूकम्पबाट पनि, त्यो एकदम महत्त्वपूर्ण भइसक्यो। अनि त्यही सिलसिलामा हामीले नीतिगत सो राहतको एउटा काम गरिहाल्यौँ। हाम्रो सभापति डाक्टर तोसीमा अघि पनि भन्नुभयो, फिल्डैमा हुनुहुन्छ, उहाँले कोअर्डिनेसन सकेसम्म गरि नै राख्नु भएको छ। सभापतिले एउटा एकदम महत्त्वपूर्ण चाहिँ नि सूचना सम्प्रेषणको के भइरहेछ र कहाँ के भइरहेछ, कहाँ अपुग छ भने त्यो सूचना सम्प्रेषण सबभन्दा महत्त्वपूर्ण, उहाँले त्यसको ग्याप फुलफिल गर्न खोज्नु भएको थियो। मैले आशा गरेको थिएँ उहाँले त्यो गरेपछि अब सरकारले पनि हरेक दिन लाइभमा आएर यहाँ यहाँ यस्तो यस्तो खबर आएछ, हामीले 1 2 3 4 यो गऱ्यौँ, नआत्तिनु होला, नडराउनु होला, हामी छौँ भनेर एउटा सूचना सम्प्रेषण मात्रै हरेक दिन गरिदिने हो भने अलिकति राहत मिल्थ्यो, त्यो पनि गरेको छैन।
अब माननीयज्यू, जस्तो अहिले यो कहाँ अल्झिरहेछ भन्ने कुरा आफैमा एउटा प्रश्न भयो, पूर्व तयारी पुगेन भन्ने कुराहरू आयो। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले लोगो समेत प्रयोग नगर्ने, त्यसको मिनिङ चाहिँ के हो भन्दाखेरि अहिले त पीडितहरूको लागि एउटा मानवीय सहयोग हो नि त होइन, त्यसमा राजनीतिकरण चाहिँ नगरौँ है भन्ने नै होला नि राजसभाको। एकातिर राष्ट्रिय स्वतन्त्र पार्टीले लोगो समेत प्रयोग गरेका छैन, नगर्ने भन्ने तपाईँको एउटा नीति नै बनाउनु भएको छ। अर्कोतर्फ चाहिँ जनार्दन शर्मा जस्ता माननीयहरू चाहिँ एकातिर लगेको जाजरकोट लगेको चाहिँ भूकम्पको राहतलाई चाहिँ पश्चिम रुकुममा आफ्नो जोड बलमा जोर जबरजस्ती लानु, यो कस्तो खालको मेन्टालिटी हो? यसलाई कसरी हेर्नु भएको छ? तपाईँ पनि एउटा माननीय हो।
यो एकदम लज्जास्पद छ, यो दुःखद छ। अहिले हाम्रो समाजमा एउटा कुराको साह्रै कमी छ, त्यो भनेको विश्वास, एकअर्काप्रतिको विश्वास। यसपछि केही हुन्छ, यसले केही गर्छ भन्ने त्यो विश्वास समाजमा ल्याउनलाई, त्यो ट्रस्ट समाजमा फिर्ता ल्याउनको लागि जो जो पदमा बसेका छन्, जो जो पदाधिकारी छन्, उहाँहरूले बढी जिम्मेवारी महसुस गरेर त्यही अनुसार काम गर्नुपर्छ। र जब पदमा बसेको मान्छेहरूले नै एउटा उहाँ हामी सबैजना त एउटा एउटा कसै न कसैको लागि त रोल मोडल होला नि होइन? त्यस्तो रोल मोडल हुन्छ त? त्यो आफूले आफूलाई प्रश्न तेर्साउने बेला भइसक्यो होइन? मैले गरेको कामले गर्दाखेरि मलाई हेरेर हुर्किरहेको अहिले बच्चाहरूले के सिक्छ मसँग, मैले कस्तो नजिर स्थापित गर्दैछु र मैले के चाहिँ नि यो समाजमा चल्छ भन्ने कुरा स्थापित गर्दैछु भन्ने कुरा त एकदमै अहिलेको अवस्थामा अब सर्वदलीय, अब के भन्छ, सर्वदलीय बस्नुहुन्छ, व्यवस्था कसरी जोगाउने भनेर
त्यो मिटिङहरू फेरि दैनिक बसिरहेको छ अहिले।
बस्नुपर्ने त भूकम्प गइरहेछ, भूकम्प त्यहाँ हिमपात हुनेवाला छ, अब के गर्ने हो?
त्यो त अहिलेको आवश्यकता त त्यहाँ फोकस हुनुपर्ने हो नि त।
एक्ज्याक्टली फोकस हुनुपर्ने हो। त्यहाँको लागि हामीले के पनि गरेका छौँ, हामीले सिजिआई सिट्स होइन, यो जस्ता पाताको मूल्य कति छ, बजारमा कति छ भनेर पनि पत्ता लगाइसक्यौँ है, ताकि पछि जब जस्ता पाता किन्छन् नि एकदम उच्च मूल्यमा नकिनोस्।
ए यसमा करप्सन हुन्छ कि गोलमाल हुन्छ कि भनेर त्यसमा पनि तपाईँहरू सजग हुनुहुन्छ राहत सामग्रीको लागि।
त्यसमा हामीले ल्याइसक्यौँ। हामीले जस्ता पाताको मूल्य कति छ, कति बजारमा अभाइलेबल छ, त्यो निकालिसक्यौँ। हामीसँग नहोस्, अब हामीले राख्छौँ पनि होइन।
कोभिडको बेला जस्तो हुन दिनुहुन्न।
हामीले गर्ने हाम्रो तवरमा हाम्रो जति हाम्रो एबिलिटी छ त्यसमा हामीले कोसिस गरिरहेछौँ। हामीले पहिलाबाट जे जे सिकेका छौँ। अनि अर्को राज्यलाई चाहिने एकदम अमूल्य नलेज छैन, हाम्रो डाक्टर स्वर्णिम वाग्ले पनि हुनुहुन्छ नि, उहाँले 72को भुइँचालोमा समन्वय त राम्ररी गर्नुभएको थियो त होइन। भनेपछि उहाँहरू जस्तोको पनि नलेज त सरकारले लिन सक्छ नि। हामीले त्यसैले ए भगवान् हामीसँग छ त, हामी गर्न तयार छौँ निस्वार्थ भावले। सभापतिले त भनेर पनि आउनुभएको, 51 जनाको हामी भलिन्टियर टिम खटाउँछौँ, न लोगो न ब्याच के पनि चाहिँदैन, जो सेवा गर्नेको लागि बाटो दिनुहोस् भने हो नि त होइन।
प्रधानमन्त्रीलाई त्यो आग्रह रवि लामिछानेले गर्नुभयो सभापतिज्यूले।
गरिसक्नु भयो।
अनि सरकारबाट के आयो त रेस्पोन्स प्रधानमन्त्रीबाट?
हामी जाँदाखेरि पनि प्रधानमन्त्रीले तपाईँहरूको काम र तपाईँहरूले गर्नुभएको यो झकझकाउले प्रोत्साहित हुनुभएको छ भन्नुभएको छ, त्यो ठिक हो। तर हाम्रो चाहिँ नि यो उद्धारसम्मको लागि ठिक छ हजुर, नेपाल सेना र सशस्त्रले गरेको काम, नेपाल प्रहरीले गरेको काम, त्योभन्दा राहतकोमा चाहिँ नि एकदमै हामीलाई चित्त बुझेको छैन, यो जनतालाई चित्त बुझ्छ जस्तो पनि लाग्दैन।
अब माननीयज्यू, जस्तो अब तपाईँ आज रासोपाको चाहिँ सांसद हुनुहुन्छ, यो पहिलो पटक नै हो, गएको मङ्सिर पछाडिकै कुराहरू हो। तर आज चाहिँ अहिले बडा गजबको प्रसङ्ग उठान गर्नुभयो तपाईँले। आज देशमा पश्चिममा अब देशमा चाहिँ यत्रो भूकम्प गएको छ, मान्छेको त्यहाँ पीडा छ, वेदना छ होइन, शोकाकुल अवस्थामा छन्, त्यहाँ फोकस हुनुपर्ने त्यहाँनिर सर्वदलीय बैठक बनेको छ, नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, प्रमुख प्रतिपक्षी दल सबै बसेर चाहिँ व्यवस्था खतरामा पर्न लाग्यो। अब यो व्यवस्था कसरी जोगाउने, त्यसको लागि हामी एक हुनुपर्छ, यी व्यवस्था विरोधीलाई परास्त गर्नुपर्छ भन्दै हरेक दिन जसो चाहिँ सिंहदरबारमा बैठक बसिरहेछन्। फोकस हुनुपर्ने भूकम्पको राहत, पुनर्निर्माण लगायतका विषयमा फोकस भइरहेछन्, व्यवस्थाको विषयमा। यो के भएको, यसलाई कसरी हेर्नु भएको छ? अघि तपाईँले प्रसङ्ग, राम्रो प्रसङ्ग उठान गर्नुभयो।
यसलाई म भन्छु क्रिटिकल्ली नसोचेको। यदि व्यवस्था जोखिममा छ भने कसको कारण?
अनि व्यवस्था जोखिममै छ र तपाईँलाई त्यस्तो लाग्छ?
त्यो उहाँहरूको बुझाइ हो। उहाँहरूलाई पनि मेरो एडिसनल प्रश्न के, व्यवस्था यदि जोखिममा छ भने कसको कारण हो? यो जाजरकोटमा गएको सामान रुकुममा लगेर व्यवस्था जोखिममा हो कि होइन?
एक्ज्याक्टली।
म यो गर्छु, यो गर्छु, यो गर्छु भनेर जनतालाई पटक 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 भनेर भोट जितेर सरकारको बागडोर समातेर काम गरेर, तर अवस्था जताको त्यतै भएर होइन। त्यसैले मलाई लागेको चाहिँ नि यो प्रश्न अलिक गहिराइमा उहाँहरूले यदि सोच्ने हो भने, अलिकति पनि गहिरामा यदि उहाँहरूले यो प्रश्नलाई सोच्ने, विचार मनन गर्ने हो भने उहाँहरूको नम्बर 1 प्राथमिकता भुइँचालो हुन्थ्यो।
होइन त?
त भुइँचालोभन्दा बढी अर्को विषयमा छलफल भइरहेछ अहिले सिंहदरबारमा।
यो एकदम दुःखद छ, यो एकदम दुःखद छ। र मलाई के लाग्छ, म त्यही भन्छु, अलिकति गहन भएर यो प्रश्न तपाईँ आफै फेरि विश्लेषण गर्नु। त्यो विश्लेषण गर्यो भने के पाउनुहुन्छ भन्दाखेरि यो जुन विश्वास छैन, यो विश्वास त समाजमा फेरि ल्याउनु पर्यो। यो विश्वास छ, सांसद भएको मान्छेले सर्टन काइन्ड अफ काम गर्दैन, सर्टन रोल मोडल भएर बस्छ, त्यसको लागि काम गर्नु पर्यो। यदि हामीले त्यति मात्रै गर्ने हो भने आफै व्यवस्था जोगिन्छ हजुर। यो त हाम्रो सभापतिले भन्नु पनि भएको छ।
त्यो व्यवस्था खतरामा छ त अहिले माननीयजी, तपाईँलाई लाग्छ? तपाईँ पनि पोलिटिक्समा हुनुहुन्छ, माननीय हुनुहुन्छ।
मलाई त जनताले
सङ्घीय लोकतान्त्रिक गणतन्त्र अब समाप्त हुन लागेको हो र?
मलाई चाहिँ यसको सिलसिलामा यस्तो लाग्छ, जनताहरू निराश चाहिँ छन्। निराश भइराख्दाखेरि कसलाई हेरेर निराश हौँ, कसलाई चाहिँ नि यसको मूल कारकको रूपमा जनताले लिने हो, प्रश्न त्यहाँबाट सुरु हुन्छ होइन, नम्बर 1। नम्बर 2, मलाई जनता किन निराश भएको जस्तो लाग्छ भन्दाखेरि पटक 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 विश्वास गरेर मत दिएको साथीहरूले विश्वासघात गरेर हो। कस्तो कस्तो नियम कानुनहरू विप्लायो भनेर त्यसको बहानामा पास गरिदिन्छन्। आफैले रोस्ट्रममा गएर एउटा बोल्छन्, तल बेन्चमा बसेर अर्को कोलमा ताली पिट्छन्। भनेपछि विश्वास चाहिँ नि साथ विश्वासको चाहिँ खडेरी परेको छ। त्यसैले मलाई लागेको चाहिँ नि जनताले खोजेको एउटा सम्मानजनक बस्न सक्ने अवस्था हो। त्यसको लागि गर्नुपर्ने काम भनेको अहिले बागडोर समातेको सरकारको बागडोर र हरेक यो क्षेत्रमा भएको सांसदहरू होला, अरूहरू होला, पदाधिकारीहरूले उहाँले चाहिँ त्यो विश्वास समाजमा फिर्ता ल्याउनलाई के गर्ने भनेर त्यसमा चिन्तन गरे हुन्थ्यो।
मिसन 84मा चाहिँ अब मतबाट चाहिँ एउटा रेभुलेसन गर्नुपर्छ भनेर कतिपय पब्लिकको पनि आवाज आइरहेछ र राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अब यो मतबाट नै क्रान्ति गर्ने कुराहरू आएको छ। सडक आन्दोलन, रेलिङ भाँच्ने, टायर बाल्ने, होइन, भौतिक क्षतिहरूलाई चाहिँ त्यसतिर चाहिँ नजाने। अब अहिलेको 21औँ शताब्दीमा हामीले चाहिँ एउटा बौद्धिक लेभलको चाहिँ परिवर्तन गर्नुपर्छ भनेर लागिरहनु भएको छ। अब एकातिर चाहिँ अब माओवादी केन्द्र, नेपाली कङ्ग्रेस, नेकपा एमाले, होइन, ओलीजी, प्रचण्डजी, शेरबहादुरजी, माधव कुमारजीहरू बसेर अब व्यवस्थै खतरामा पऱ्यो भनेर एकातिर भन्दै गर्ने, अर्कोतर्फ चाहिँ फेरि मुठभेडको खालको अवस्थाहरू पनि मङ्सिर 7 गते चाहिँ एकातिर दुर्गा प्रसाईको महान के प्रदर्शन भन्ने, अर्कोतिर चाहिँ युवा सङ्घको चाहिँ भिडन्त, अहिले सरकार तनाव। यसले समग्रमा देश र जनतालाई कतिसम्म हानि गर्न सक्छ? अहिले हामी कुन बाटोमा गइरहेका छौँ, तपाईँ कसरी हेर्नुहुन्छ भन्नुहोस् त?
यसलाई मैले हेर्ने तिनवटा पाटो छ। एउटा समाजको विश्लेषण हैन, समाजलाई हामीले कसरी बुझेका छौँ र समाजमा भएको अहिले जुन नैराश्यता छ त्यसको मेन कारकहरूको, त्यसको मूल कारकहरू के हो, नम्बर 1 त्यसको बुझाइ हो हैन। कसैले भन्ला म अर्को एउटा तपाईँले भने जस्तो दुर्गा प्रसाईजीले गरेर होला, अर्को नेविसङ्घले अर्को गर्ला, त्यो एउटा कारक के हो त्यसको विश्लेषण राम्ररी भएको छैन। त्यसको विश्लेषण अपुग भएकोले नै अब यो व्यवस्था जोगाउनको लागि यो बैठकहरू बसिरहेको जस्तो लाग्छ।
के आत्तिएको मानसिकता हो अब नेताहरूमा?
हुनसक्छ, अब हामीलाई बैठकमा बोलाएको छैनन् हजुर, त्यसैले थाहा पाउँदैन।
त्यो तपाईँलाई फेरि बोलाउँदैन रहेछन्। सर्वदलीय बैठक भनेपछि त राजसभा पनि हुनुपर्ने।
हो, नेपालको चौथो ठुलो दल हुनै पर्ने हो, तर यो दल नहुनुको चाहिँ नि यो अचम्म छ के।
त्यही त हामी पनि बाहिरबाट हेर्दा छक्क परिरहेको छौँ, यो के हो?
उहाँहरूले यत्रो जेल खानुभयो, यत्रो रिस्क लिनुभयो, गोली खानुभयो होइन, व्यवस्था परिवर्तनको लागि। व्यवस्था कस्तो भन्दाखेरि लोकतन्त्र होस् भनेको, जनताको तन्त्र होस्, जनताले के भन्छ त्यो होस् भनेर। अनि राष्ट्रिय स्वतन्त्र पार्टी जनताको मत लिएरै आएको पार्टी हो भनेपछि त्यो जनतालाई चाहिँ कस्तो विधि हेप्नु भएको के? त्यो त अनादर, रासोपालाई होइन हजुर, जनतालाई हेपेको हो के।
यो राजसभा हेपेकै हो नि यिनीहरूले, जनतालाई हेपे
किनभने त्यो त जनताको मत हो नि त। 11 लाख चान्चुन त नेपाली जनताले भोट दिएको हो नि, उहाँ अर्को देशबाट आएर त भोट दिएको होइन। मङ्गल ग्रहबाट
भनेको उहाँहरूलाई जसले मत हाल्यो ती चाहिँ उहाँहरूको लागि प्रिय हुने भए, अरूलाई भोट हाल्नेलाई चाहिँ जनतै नगर्ने भए होइन त उहाँहरूले।
त्यो मात्रै पनि होइन, नेपाली भनेको को हो भनेर उहाँले बिर्से के होइन। हाम्रो ब्यालेट बक्समा मत दिने सारा नेपाली जनतालाई उहाँहरूले सेवा गर्छु भनेर उहाँहरू त्यो पदमा पुग्नुभएको हो नि होइन, न कि मलाई जसले भोट दिन्छ उसलाई मात्रै। उहाँ त सबैजनाको प्रधानमन्त्री भइसक्नुभयो, सबैजनाको सांसद भइसक्नुभयो नि होइन। भनेपछि किन यस्तो भेदभाव? उहाँहरूले ल्याउनु भएको व्यवस्थामा उहाँहरूको कार्यले गर्दा त्यही कार्यले उहाँहरूलाई व्यङ्ग्य गरिरहेछ।
यही व्यवस्थाको लागि ल्याएको होइन त, जनताको र जनताले जे चाहन्छ त्यो होस् भनेर। भनेपछि जुन जनताले रासोपालाई पठायो त्यो जनतालाई अनादर गरेको त यो व्यवस्थालाई पनि असह्य हुनुपर्ने हो। उहाँहरूलाई कसरी सह्य भयो त्यो मलाई अचम्म लाग्छ।
अनि क्युआर कोड पनि राष्ट्रपतिलाई पठाउनु भएको छ त दुर्गाजीले 5 लाख रुपियाँ सहयोग माग्दै पत्रकार सम्मेलनमा भनिरहनु भएको थियो। क्युआर कोड दुर्गा प्रसाईजीको आइसक्यो त रवि सरलाई?
यस्तो होला सर, हाम्रो पार्टी कस्तो छ, हाम्रो पार्टी इमान्दारहरूको पार्टी छ। न हामी भ्रष्टाचार गर्छौँ, न हामीसँग भ्रष्टाचारको पैसा छ, न हामीसँग यो अकुत सम्पत्तिलाई ट्याक्स तिरेर वैध गर्ने हाम्रो त्यो लाइनमा छ। हामीसँग भनेको सिप हो, हामीसँग भनेको हाम्रो काम गर्ने पाखुरा हुन्, हामीसँग काम गर्ने भनेको देश बनाउने हुटहुटी हो। त्यसमा जो कोही त्यो बाटो लाग्छ हामी जहिले सधैँ सहयोग गर्छौँ। हामीले गृहमन्त्रीज्यूलाई पनि बारम्बार ल तपाईँले भ्रष्टाचारको फाइल खोल्नुभयो, गजब गर्नुभयो भनेर मैले मेरो संशोधन फिर्ता लिएको होइन र गृहमा प्रतिनिधि सभामा त्यही भनेर नै गृहमन्त्रीज्यू नडगमगाउनुहोस्, यसलाई अन्त्येष्टिसम्म लग्नुहोस् भनेर होइन। तर उहाँ त विचलित हुनुभयो। बट अहिले देखेको चाहिँ नि अब 5 लाख त के, हेर्नुहोस् हामीले हाम्रो जनताको लागि गर्ने हो काम होइन। हामीले प्रधानमन्त्री यो विपद कोषमा पनि जम्मा पैसा राखेका छैनौँ, किनभने हामी काम गर्छौँ, हामीसँग जे छ हामी त्यो गर्छौँ, हामीसँग भ्रष्टाचारको पैसा छैन।
अब माननीयज्यू, जस्तो अब तपाईँ एउटा सांसद भएको हुनाले यो प्रश्न अब कुराकानी क्रममा मलाई दिमागमा झट्ट आयो, जस्तो यो पछिल्लो जुन संसद अधिवेशन चल्यो नि, के काम गर्यो? मैले प्रश्न गरेँ तपाईँ माननीय भएको हुनाले।
यो अधिवेशनले खासै काम गरेन, बिजनेस दिएन भन्छ है संसदले। हाम्रो पार्टी सभापतिले पनि बोल्नुभएको थियो, हामीले यतिवटा सार्वजनिक महत्त्वको प्रस्ताव राख्यौँ, सङ्कल्प प्रस्ताव राख्यौँ, छलफल चलाउँ भनेर भन्यौँ, एउटा पनि पेस भएन। बिजनेस नभएको त होइन नि, बिजनेस त हामीले पनि दिइरहेछौँ र धेरै पैसा खर्च भयो, तर चाहिने नियम कानुन बनेको छैन।
एउटा कानुन बनायो होइन, त्यो मिटर ब्याजी सम्बन्धी पीडितको लागि
त्यो पनि अध्यादेशबाट आएको।
अध्यादेशबाट ल्याइयो, फास्ट ट्र्याक भनौँ न त्यसलाई, अरू केही भएन।
अरू बजेटको त्यो त हाम्रो संविधानमै लेखेको छ।
अनि सभापतिज्यू रवि लामिछानेले भन्नुभएको थियो नि, योभन्दा त मैले टेलिभिजन प्रस्तुत हुँदा नै धेरै काम गर्दो रहेछु भनेर पनि भन्नुभएको थियो नि होइन? त्यही प्रसङ्गमा होइन,
यसमा यस्तो हुने रहेछ हजुर, उकुस मुकुस अलिअलि चाहिँ हुने रहेछ क्या। आफूले देखिरहेछ त्यहाँ यस्तो जनता पिर मर्का, उहाँहरूलाई त गाह्रो छ कि हजुर, एकदम गाह्रो छ। त्यो माथिको भेगमा एकदम गाह्रो छ, एकदम चिसो छ। त्यो देख्दा देख्दै पनि त्यो एकद्वार प्रणालीलाई सबल गर्नु पर्यो भनेर लागिरहेछौँ। राज्यको संयन्त्रहरू सबल होस् भनेर हामी कोसिस गर्दैछौँ। उकुस मुकुस त हुन्छ नि, मलाई पनि हुन्छ उकुस मुकुस, एकदमै हुन्छ नि।
कुन तहमा हुन्छ?
अब मैले पहिला पहिला विपदमा धेरै काम गरेको छु होइन, कसरी काम गर्न सकिन्छ थाहा छ, तर पनि अब सांसद भइसकेपछि राज्यको संयन्त्रलाई बलियो बनाउनुपर्छ भनेर त्यसैले कहिले यो विपद व्यवस्थापन प्राधिकरणकोमा जान्छु, यो भएन यो गरौँ भनेर भन्छु, स्वास्थ्य मन्त्रालयमा जान्छु, प्रक्रिया के हो, यो भएन यो भयो, खबरदारी गर्छौँ होइन। हामीले समितिबाट पनि दियौँ। वीर अस्पतालमा तपाईँलाई थाहा होला, यो कोभिडको बेलामा टेलिकन्सल्टेसन, टेलिमेडिसिन त्यो मजाले के एको भन्ने संस्थाले धेरै पैसा दिएर त्यो सेटअप छ कि पुरा, त्यो प्रयोग गरौँ भनेर सुद्धा हामीले चिठी दिइरहेछौँ। हामीले यो भौतिक पूर्वाधार मन्त्रालय हेर्ने समितिमा त्यहाँ पत्र दिन थालेका छौँ कि गर्नु न, यो नीति अनुसन्धान आयोग सरकारकै न्याय आयोग हो, नीति अनुसन्धानमा यो विज्ञहरू राखेर छलफल गरौँ, कसरी कस्तो डिजाइन अप्रुभ गर्ने हो, कसरी गर्ने हो, यो एकीकृत बस्ती गर्ने हो कि सम्भव छ कि छैन, त्यहाँ छलफल चलाउँ, विज्ञहरूको कुरा सुनौँ भनेर हामीले तारन्तार राज्यको निकायहरूमा खबरदारी गरेर आएको छौँ।
तपाईँहरू अहिले जति सिरियसली कुरा गरिरहनु भएको छ, सिरियसली जसरी अध्ययन गरिरहनु भएको छ, त्यसरी गम्भीर्यताका साथ अध्ययन किन हुँदैन त भन्नुहोस् त? एक त विषयको फोकस गर्ने पाटो पनि फरकै परे जस्तो लाग्छ होइन, कुन बेला कुन समयमा कुन विषयमा फोकस हुनुपर्ने अर्को विषयमा अल्मलिया जस्तो, त्यही माथि त्यो अध्ययन पनि छैन कि, त्यो चाहिँ किन हुन्छ?
त्यो त अब तपाईँ मिडियाकर्मी हुनुहुन्छ, तपाईँहरूले भन्नुहोस्। मलाई जहाँसम्म लाग्छ मेरो एउटा विश्लेषण चाहिँ के हो भन्दा, यदि मिडियामा प्राइम टाइममा होइन 1 घन्टा हरेक च्यानलले ल आज चाहिँ नि हाम्रो सांसदहरूले यो यो गरे। मैले सुरुदेखि भनिरहेको छु नि, सांसदहरूको जब अप्रुभल रेटिङ चाहियो कि सांसदहरूलाई एउटा फिडब्याक लुप क्लोज गरिदिनु पर्यो। तपाईँहरूले गरेको काम चित्त बुझ्या छ, चित्त बुझ्या छैन, धेरै चित्त बुझ्या छ, पटक्कै चित्त बुझ्या छैन भनेर जबसम्म मिडिया, जबसम्म जनताले तार सांसदहरूलाई, सबै जनप्रतिनिधि, सांसद सबै जनप्रतिनिधिलाई त्यो जानकारी दिनुहुन्न, त्यो इन्फर्मेसन दिनुहुन्न, त्यो कुरा सम्प्रेषण गर्नुहुन्न, राजनीतिक कर्मीलाई त ल म त गजबै गरिरहेको छु भनेर जहिले पनि लागिहाल्छ त। त्यसैले यसमा चाहिँ नि मैले मिडियालाई गुहारेँ, तपाईँहरूले चलाइदिनु त्यो प्रोग्राम।
सांसदहरूले के के गरे भन्ने कुराको अपडेट चाहिँ
अपडेट, यथोचित अपडेट, रोस्टममा मात्र बोले कि त्यही अनुसार संशोधन राखे कि संशोधनमा भाषणमा बोलेको कुरा संशोधनमा आए कि आएन, त्यो अनुसार के के काम गरे होइन। सांसद मात्र होइन, सबै जनप्रतिनिधिको त्यो खाका चाहिँ चाहिसक्यो।
अब मानवजी, मैले अब अन्तिमतिर पनि आएँ, एउटा अलिकति व्यक्तिगत प्रश्न पनि हुनसक्छ। जस्तो जति पनि हामीलाई फिडब्याक आइरहेछ, माननीय सुमना श्रेष्ठ भनेपछि बडो अध्ययनशील हुनुहुन्छ उहाँ माननीय भनेर प्राय अधिकांशले तपाईँको परिचय चाहिँ अध्ययनशील भनेर नै गरिरहनु भएको हुन्छ। सुमना श्रेष्ठले दैनिक कति समय चाहिँ अध्ययन गर्नुहुन्छ? धेरैले भन्नुहुन्छ तपाईँ अध्ययनशील हुनुहुन्छ।
मेरो यस्तो छ हजुर, म आफैमा मलाई धेरैवटा कुराको ज्ञान छैन, त्यो कुरा ज्ञान छैन भनेर ज्ञान चाहिँ छ होइन। त्यसकारण मैले विज्ञहरूसँग धेरै छलफलमा बिताउँछु, मैले धेरैलाई भन्ने गर्छु तथ्याङ्कको आधारमा कुरा गरौँ, एउटा उहिलेको कुरा सुनेर मात्र हुँदैन भनेर। मेरो दिनचर्या अब अचेल त 8 बजे बिहान हाम्रो भूकम्पमा के भइरहेछ भनेर केन्द्रीय सदस्य र सांसदहरू सबैलाई अपडेट गर्ने जुम बैठकबाट हुन्छ। त्यो बैठकको प्रिपरेसनलाई पनि आधी घन्टा 1 घन्टा लाग्छ, त्यहाँबाट दिन सुरु हुन्छ अनि कन्टिन्यू हुन्छ राति कुन बेला हुन्छ हुन्छ।
त्यही त अध्ययन चाहिँ तपाईँले खुबै गर्नु भएको देखिन्छ, चट्ट त्यो संसदमा पनि डाटा लिएर टक्क बसेर डाटाहरू चाहिँ सो गरिरहनु भएको हुन्छ। त्यसैले धेरैले भन्छन् कि सुमना श्रेष्ठले।
यस्तो के हजुर, हामीले अबदेखि हाम्रो निर्णय गर्दाखेरि कसको आधारमा गर्ने त? हामीसँग त जति पनि डाटा छ होइन, डाटा छैन भने ए डाटा छैन भनेर पनि भन्न सक्नु पर्यो। मैले मेरो सुरुवाती चरणमा नै यो खाद्यको विधेयक आउँदाखेरि नै भनेको थिएँ, यो विधेयक किन चाहिएको हो, यो विधेयक भएन भने के हुन्छ, अलिकति त राख्नुहोस्, किन चाहियो, अध्ययन गरौँ भनेर उहिलेदेखि भनिरहेको हो र त्यसमा म प्रयत्नरत पनि छु।
मानवजी, अब यो खाद्य विधेयकको विषयमा कुनै बेला कुराकानी गरौँला, यो चाहिँ उदाहरण रह्यो। आजको लागि यहाँले समय दिनुभयो र अहिले विशेष गरी यो भूकम्पमा हामीले यो फोकस गरेरै कुराकानी गरेको, यो व्यवस्था सकिन लाग्यो भन्ने कुराहरू पनि यहाँ बिचमा आयो र यहाँको अध्ययनको कुराहरू पनि हामीले सकेको जोडेका छौँ। अब पछि पनि हामी कुराकानी गर्नेछौँ र यो भूकम्पको विषयमा चाहिँ बिचमा केही भएछ भने हामी किप इन टच पनि रहौँला, त्यहाँ केही भएछ भने हाम्रा दर्शकलाई केही कुराहरू जानकारी गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
हुन्छ, धन्यवाद सञ्चयजी, नमस्कार।
नमस्कार।